Hi, namaste everyone and welcome to my YouTube channel Quebec Plus. गएको साता चाहिँ मैले लेथब्रिजको पार्ट 1 प्रस्तुत गरेको थिएँ भने आज चाहिँ म पार्ट 2 प्रस्तुत गर्दैछु। र आजको यस भागमा चाहिँ म विशेष गरी नेपाली दाजुभाइहरूले कुन ठाउँमा गएर काम गर्नुहुन्छ, कति टाढा गएर काम गर्नुहुन्छ र त्यहाँनिर कामको अवसरहरू कतिको छ भन्ने कुरा पनि प्रस्तुत गर्दैछु भने दोस्रो कुरा चाहिँ नेपाली दाजुभाइहरू अथवा उहाँहरूको छोराछोरीले पढ्ने स्कुल भयो, कलेजहरू, युनिभर्सिटीहरू कस्तो छ भन्ने कुरा त्यो पनि यहाँहरूलाई जानकारी गराउनेछु। र अन्त्यमा चाहिँ लेथब्रिज सिटीको वरिपरि कस्तो प्रकारको रमणीय ठाउँहरू छ, कति टाढो छ, आजको यस भ्लगमा म तपाईँहरूलाई अपडेट गराउनेछु। र आजको भ्लग यदि यहाँहरूलाई मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गर्नुको साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोस् र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरेर अललाई सेलेक्ट गर्नुहोस् ताकि त मैले अपलोड गरेको नयाँ भिडियोहरूको जानकारी यहाँहरूलाई मिल्नेछ। यति भन्दै आउनुहोस् भिडियो सुरु गरौँ।
र अहिले हामीले चाहिँ यात्रा सुरु गरिसकेको छौँ र अहिले चाहिँ हामी एउटा यहाँनिर के अरे फ्रेन्च फ्राइज क्याभेन्डिस फार्म भन्दो रहेछ होइन। त्यहाँनिर चाहिँ फ्रेन्च फ्राईहरू बनाउने काम हुँदो रहेछ र त्यहाँनिर पनि हाम्रो धेरै भुटनिस साथीहरू काम गर्नु हुँदो रहेछ। क्याभेन्डिस फार्ममा आइपुगेको छौँ होइन। र यो चाहिँ सिटीबाट लगभग ड्राइभ गरेर भने 5 देखि 10 मिनट है त। कामहरूको अवसरहरू एकदम नजिकमा धेरै रहेछ है त। यसमा चाहिँ काम गर्ने नेपालीहरू कम्तीमा पनि यहाँनिर 100 जना जति छ भन्ने जानकारीमा आएको छ। अहिले चाहिँ हामी यहाँनिर क्याभेन्डिस फार्मलाई चाहिँ सिद्ध्याएर अहिले चाहिँ हामी कुन फार्ममा जाँदैछौँ अरे?
अब अहिले फार्म होइन, तपाईँको कोहिनर कम्पनी, युएस कम्पनी हो यो।
ए कम्पनी। हजुर
अल्युमिनियम को प्रोडक्सन हुन्छ त्यहाँनिर। जति पनि तपाईँको सिसाको फ्रेमहरू भयो, अल्युमिनियमको ढोका भयो होइन, सिलिङ लाउने चाहिँ त्यो के भन्छ बटम भन्छ होइन, हो त्यस्ता कुराहरू चाहिँ बनिन्छ।
हजुर हजुर हजुर
अल्युमिनियमको ठुल्ठुला लकहरू आउँछ र ठुलो मेसिन छ र कहाँबाट कति डिमान्ड आएको छ त्यही अनुसारले के बनाउनु पर्ने त्यही बनाएर निकाल्छ र सेल गर्छ।
हजुर। ए अहिले चाहिँ हामी यहाँनिर होइन कोहिनोर कम्पनीमा चाहिँ आइपुगेको छौँ यहाँनिर होइन। ल यही हो कम्पनी, यहाँ पनि धेरैजना मानिसहरू काम गर्नुहुँदो रहेछ, हाम्रै भुटनिस दाजुभाइहरू होइन। अब हामी कहाँ कता जान्छ भन्दैन?
अब हामी एक फार्ममा जान्छौँ होइन, जहाँ चाहिँ अब तपाईँको चल्लाहरू पनि बनाउँछ, ह्याचरी, अनि एग प्रोडक्सन पनि हुन्छ।
हजुर
त्यहाँ पनि हाम्रो भुटनिसहरू तपाईँको धेरैजना इन्गेज छन्।
यहाँबाट हजुर कति यहाँदेखि कति टाढा हो यहाँबाट?
यहाँबाट त तपाईँको 2 मिनट हो, त्यो पर बिल्डिङमा, हामी त्यहाँ नजाउँ होला होइन, त्यही बिल्डिङमा
हजुर यहाँ ल।
बिउ बिजन यहाँ हुन्छ, त्यसमा स्टोरेजमा राख्छ होइन, अनि त्यहाँबाट जसले चाहिँ डिमान्ड गर्छन् अनि यहाँबाट चाहिँ उनीहरूले सप्लाई गर्छ।
हजुर
यो सबै बिउहरू राख्ने, सबै बिजनहरू यहाँको टेम्परेचरमा मिलाएर राख्छ नि यिनीहरूले।
हजुर ले चाहिँ हामी यहाँनिर होइन त्यो लेस भन्छ नि चिप्स, पोटेटो चिप्स LAYS होइन र भएको त्यहाँनिर कम्पनी रहेछ। त्यहाँ पनि कामहरूको अवसर धेरै पाइँदो रहेछ होइन।
हजुर,
त्यो भएको कारणले गर्दा अहिले हामी त्यहाँ पनि जाँदैछौँ है यसो।
पेप्सी प्लस लेस कम्पनी हो र तपाईँको यो जापानसम्म पनि जान्छ, यो चाइना जापान पनि जान्छ। इन्टरनेसनल मार्केट, लोकल मात्रै नकभर नगरेर युएस
अहिले चाहिँ हामी यही कम्पनीको वरिपरि होइन, यो पार्किङ लटको वरिपरिबाट हामी तपाईँहरूलाई यहाँनिर देखाउँदैछौँ होइन। अब र मेन इन्ट्रेन्स यही नै रहेछ।
मेन इन्ट्रेन्स नै यो।
पोल्ट्री फार्म भन्ने ठाउँमा हामी जाँदैछौँ र त्यो ठाउँको विशेषता भनेको चाहिँ त्यही नै हो होइन। अब सबैजना एजुकेटेड नै हुनुपर्छ भन्ने छैन, इन्ट्री लेभलको जबहरू त्यहाँनिर मजासँगले पाइन्छ होइन। अब सबै वर्गको लागि काम पाइने, तर क्यानाडा भन्दैमा सबै वर्गको लागि काम पाउने ठाउँहरू कतिवटा ठाउँ त्यस्तो ठाउँहरू छैन है त। त्यो भएर यहाँनिर त्यस्तो ठाउँ रहेछ। अब हामी त्यो ठाउँसम्मको यात्रा हो
यो आज रेज्युमे लगायो भोलि बोलाइहाल्छ।
भनेपछि धेरै छिटो हायर हुन्छ है यस ठाउँमा।
यो चाहिँ
यो पर तपाईँले है त यहाँनिर ATL भनेर लेखिएको छ, यो चाहिँ सिमेन्ट कम्पनी रहेछ। यहाँनिर पनि नेपाली दाजुभाइहरू काम गर्नुहुँदो रहेछ।
नयाँ नयाँ हन्डा सन्डा टोयोटा सोइटा तपाईँको माज्दा साज्दादेखि लिएर सबै नयाँ गाडीहरू छ त्यहाँनिर सुरु भयो, यहाँदेखि आउँछ।
हजुर र यहाँदेखि उता चाहिँ सबै है त गाडीको सोरुमहरू रहेछ यहाँनिर देखिराख्नु भएको होला यहाँनिर होइन।
खाँदैन, खालि त तपाईँलाई अब
हामी यहाँनिर मेपल लिफ भन्ने कम्पनीमा आइपुगेको छौँ होइन। जुन गाडीको पार्किङ देखेर पनि तपाईँ अनुमान लाउन सक्नुहुन्छ यहाँ कति मान्छेहरूले काम गर्छन् भन्ने कुरा है त।
यो चाहिँ नर्थ साइडको सानो सपिङ सेन्टर।
र अहिले चाहिँ हामी यहाँनिर कलेजमा आइसकेको छौँ र यो चाहिँ कलेजको हामी बाहिरबाट चाहिँ यसो सट्ट हेर्दैछौँ है त। यहाँनिर चाहिँ कति मजाको है डिजाइनहरू कलेजको, हेर्नु न, साह्रो दामी लाग्यो क्या मलाई। अरूतिर नपाएको फ्याकल्टी यहाँ है र संसारको विभिन्न ठाउँबाटै आएको है, इन्डियाहरूबाट भयो, चाइना,
चाइना, अनि अब भुटानबाट
भुटान। स्टिल हामी चाहिँ कलेजकै आसपासमा छौँ है त। यो सबै कलेजकै भाग हो। यो यतापट्टि परको पनि हो कि क्या हो?
यो सबै हो, यो पार्किङ लटहरू सबै कलेज।
यो सबै रहेछ है त कलेजको भाग यो। र अहिले चाहिँ हामी है त युनिभर्सिटीको आसपासमै छौँ, हेर्दैछौँ वरिपरि घुमेर। देख्नुभयो नि होइन, यहाँ यो पुल भनेको चाहिँ विशेष गरी ट्रेनको लागि रहेछ। अहिले यहाँ ट्रेन जाने क्रम जारी छ है। यो भनेको चाहिँ tallest iron bridge in North America भनेर यसलाई चाहिँ चिनिँदो रहेछ। र यहाँतिर चाहिँ अलिकति बोट बिरुवाहरू देख्न ओर्न पाइँदो रहेछ। यहाँनिर चाहिँ यो खोलाको किनार किनारतिर, बस यहाँ चाहिँ होइन खोलाको किनारतिर चाहिँ होइन मजासँगले चाहिँ रुखहरू अलिकति रोपिएको रहेछ। यहाँनिर चाहिँ माछाहरू मार्न ओर्न पनि यहाँनिर चाहिँ आउँदो रहेछ। यहाँनिर चाहिँ हेर्नुहोस् होइन, नानीहरूलाई खेल्न ओर्न लागि, प्लस यहाँ ठुलै पनि आएर है त अब वर्कआउट गर्ने होइन, एक्सर्साइजहरू गर्न मजासँगले सक्दा रहेछन् यहाँनिर चाहिँ। यहाँ सानै मात्रै होइन, ठुलोले पनि खेल्दा केही फरक पर्दैन। ए अनि यो चाहिँ है त यो हिर्काउनुको लागि अरे होइन, अरू रहेछ होइन। र रहेको रेस्ट अफ the चाहिँ सबै खाली जग्गा नै छ एकदम।